होइन। त्यसैले गर्दा यो बुझ्नेका लागि श्रीखण्ड, नबुझ्नेका लागि त्यस त्यस भने जस्तो होइन। किन बुझ्दैन भन्ने कुरामा यो छर्लङ्ग हुनुपर्छ। हाम्रा हरेक कार्मिक इस्युले हामीलाई धक्का दिइरहेको हुन्छ। त्यसैले गर्दा मैले योमा यसरी बुझिनँ, अर्कोमा बुझिनँ भनेर सरेन्डर गर्ने छोडिदिने हो भने यात्रा अगाडि बढ्दैन। एउटा चट्टानमा प्वाल बनाउनु छ भने निरन्तरको प्रयास, प्रहार गरेको गरेकै गरेको गरेकै हजारौँ पटक प्रयास गर्दा चाहिँ त्यो पत्थरमा चट्टानमा फोड्न सकिन्छ। एकजना शिष्य गुरुकुल गए ज्ञान आर्जन गर्नको लागि, ब्रह्मचर्य आश्रम पुरा गर्नको लागि गए। अनि गुरुकुलमा गएर आज पढे, भोलि पढे, कति पढे, अरू फटाफट पढ्न सक्छन्, फटाफट अगाडि बढ्न सक्छन्, तर उनी बढ्न सकेनन्। अनि उनले धेरै विचार गरे, केही समय त उनले पनि लगानी गरे, हुन्छ कि भनेर, भएन, एउटा केही पनि प्रगति उन्नति भएन, पढ्नै सकेन। नसकेपछि ल त्यो गुरुकुललाई आश्रमलाई छोडेर भागेर निक्ले। म पढ्न सक्दिनँ, मलाई पढ्न आउँदैन, म पढ्ने अब प्रयास गर्दिनँ भनेर चाहिँ निक्लेर घरतिर लाग्छन्। अनि भागेर चाहिँ ऊ घर जाँदै गर्दाखेरि एउटा हिँड्दै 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 एउटा पहाडमा एउटा झरनामा पुग्छन्, यस्तै जुन हाम्रो यो ब्याकग्राउन्डमा देखिरहेको छ, सेम यस्तै।